म चाहिँ के गर्नु हुँदैछ?
घाँस लाउनु
हेर्नु न, नमस्ते भन न।
खै हस् नमस्ते। घाँस लाउनु पर्ने।
जुत्ता लगाएको।
चिता छोपिदिनु नि। कुन चाहिँ दिदी लग्ने?
अब चाहिँ हामी दाउरामा जानु लागेको।
यो चलाउने, यो चलाउने।
हेलो नमस्ते सबैजनालाई, welcome to Rural Nepal Quest. My name is Sumnima Rai. फेरि पनि हजुरलाई स्वागत छ नयाँ भिडियोमा। आज पनि फेरि हामी दाउरा काट्न जाँदैछौँ। माथि बिहान तल गाउँको भदैले काटिदिनु भएको छ, दाउरा चाहिँ गिरिदिनु भएको छ। हामीले चाहिँ चिर्ने हो र हाँगाहरू काट्ने हो। भिडियो हेर्दै गर्नुहोला। हामी चाहिँ दुईजना भाइसँग जाने हो।
भाइहरूसँग जाँदैछु।
मम्मी चाहिँ यहाँ हुनुहुन्छ।
अनि यहाँ त छु त। अनि त्यो ढाडिराखेको हाँगा उ गरेर काट्न आयो बुनुसँग यता छ।
कस्तो खालको मम्मी चाहिँ के गर्नु ने? के गर्नु नि?
के गर्दैछ? ऊ जुठो भाँडा कुँडा धुनु पर्ने।
हाम्रो किचन चाहिँ यहाँ यस्तो भएको छ।
यो पानी चाहिँ
मम्मीले यो चाहिँ लिप्नु भएको हो कि राम्रो देखियो है मम्मी नि, लिपेर राम्रो देखिएछ। जाउँ भाइ, अब चाहिँ हामी हिँड्यौँ।
कोट नलाउनु पर्यो यार
किरा रहेछ बेसरी, बिहान भदै फोकुन्टो फोकुन्टो भएर आउनु हुँदै थियो।
बन्दुकले।
अँ बाई बाई। बुवा पनि आएको छ हाम्रोमा। बसाइ बुवा र विनिता राई, हामी त गएको दाउरा काट्नु।
हुन्छ। खाजा खाने बेला आउनुहुन्छ?
यति माथि आइसक्यौँ तेर्सोमा। दिदीहरू त्यहाँ अगाडि, दिदी र भाइ त्यहाँ अगाडि हुनुहुन्छ, म चाहिँ पछि। घाम लिएको सकिँदैन रहेछ अझ त दाउरा काट्ने।
अब चाहिँ हामी ऊ त्यहाँ काट्ने हो दाउरा, पारी देखिँदैछ। हामी आइपुग्यौँ दाउरा काट्ने ठाउँमा। ए बिहान एक पेप्सी पानी बोकेको गले। यहाँदेखि काट्दै जाउँ न। भाइको पनि डोका पुसेन हो त्यहाँ।
बाटो सबै थुनी गएछ त यार। हाँगा काट्नु दुईजना
ल
यो त्यसको
यता काट्ने।
ल
तपाईँ यो माथिल्लोहरू सबै यहाँ फल्टाउँदै।
मुढा
म जाँदा उठेको थिएन, मैले गएर उठाएर अनि यहीँ पो आउनुभएको भन्नुहुँदैथ्यो। होइन नि, माथि आउनुहुन्छ, त्यहाँ देवदाजु आउनुहुन्छ। साह्रै भिड अलिक यता पाताको काट्नु नि, त्यहाँ नआए पनि होइन, त्यतै भेला राख, त्यहाँ भेला। बाटो सबै थुनी गएछ नि यार।
अनि माथिदेखि जाँदा पनि आउँछ नि।
चिर्नु थालेपछि चलाउनु नि यो। मोटे त अघि आएको थियो, मोटे तेल ल्याउनु आएको रहेछ।
किन
खोइ खै ल्याइदिएन त भनेको, म फोन गरिदिन्छु भनेको। मोटेको साथी जाँदै गरेको चिनी हालेर साथी आएको भन्नु भनेको। जाँदा के को साथी, उसको पनि होला नि भन्नु भन। 200 रुपियाँ दिँदा
काँचो त कमाले हुन्छ काट्ने।
हुँदैन,
हुँदैन भन्छ नि उता फुर्फुरे।
बित्ता छ नि त्यहाँ।
के खालको भयो?
हिजो लाग्थ्यो होइन? यति काट्यौँ दाउरा, भाइहरू माथि काट्दैछ। म चाहिँ यहाँ पानीहरू ल्याउन आएको, यहाँ जुस छ। यताउति पनि काट्यौँ, तलतिर पनि छ, त्यता पनि काट्यौँ। काँडै काँडा रहेछ हौ, ताना उसले घोचेर। यहाँ आइज भाइ एकछिन है।
किन म
यताउति पनि छ दाउरा त कति धेरै छ काट्नु, अझै आज सकिँदैन। आइज भाइ, जुस खाने भने आइज,
यो काटेर आउँछु है,
आइज न पहिला
यति सकिहाल्छ।
खाऊ न। अनि काटौँ एकछिन, अन्त कति बज्यो?
त्यो देख्छ
3:30 भयो।
चाउचाउ पनि छ हाम्रो।
त्यस्तो नदेखाउनु तल्लो,
खै यहाँ ल्याउँछ
त्यो तल्लो देखाउनु।
को मान्छे रहेछ?
म भनेको जस्तो
भोलि सकिने रहेछ।
खाने
पेप्सी कोकको नाम पनि पेप्सी रहेछ।
कोक कोक
कालो न कालो छ त।
कोक हो नि त्यो खाने त
यो चाहिँ भाइ पनि खा।
भुवासे कहाँ।
भाइले त्यति खाइसक्छ?
ल्याउने नि
त्यो हातमा छ त नि खाना।
यो सकाम
ल
चाहिँ हुन्छ।
बोटुकी पनि पेप्सीमै।
हाम्रो खाजा हो यो चाहिँ। चाउचाउ अलिकति हुन्छ यो नि, पैसा चाहिँ महँगो लगाउनु।
चाउचाउ वाइ वाइ चाउचाउको नाम।
वाइ वाइ हो।
खाना भाइ चाउचाउ
अन्त मसाला पनि खोलेर आएको हुन्छ नि।
खोलिरहेको हुन्छ।
त्यो ड्यामेज भएको,
बुनलाई लगिदिनुपर्छ मम्मी र बुनलाई। यो
ड्यामेज भएको आउँछ नि। अस्ति अन्यहरूको पनि ड्यामेज भएको कोक थियो, बेच गएको।
बिस्कुट मुसाले खाएको थियो बेला एक कार्टुन नि एक दर्जन कसै
त्यो लेखेन।
लेखेन।
कति
एक झोला हो 30 टिकी।
पाँचवटा खाइहाल्ने त, पाँचवटा खाइहाल्ने, पाँचवटा खाइहाल्ने।
12वटा भनेको
लेखेको छैन। मुसाले खाएको खानु माछा जस्तो हान्दा ल
कसरी हौ?
देखाऊ।
म जस्तै खान्छस् त नि, छैन खालि वाइ वाइ छ।
भन्दा चाहिँ दुई खाने बेस हो। उति नै।
के भनेको अरे तैँले?
भिडियो गर्ने
खेर जाला चाहिँ भयो फेरि त मलाई नहोला।
गर्ने
ए
यो पनि झिक्नु नि घाँस काट्नु पऱ्यो। यता पनि काट्यो।
कतिको बल्छ मेरो नि भाइ, अन्जनाको भन्दा त बल्छ।
खै खुकुरी
ए क्यामेरा पल्टिएको छ हौ, मार। दिनभरि मैले एउटा मुढा पनि नरोक्ने रहेछ यस्तो गर्ले त। अब चाहिँ हामी घर जानु लागेको। आज दाउरा काटिसकिएन, भोलि चाहिँ काटिसकिन्छ होला।
बल्ल
यहाँ छ हाम्रो बोतलहरू। ने भाइले बोक्छ यो घाँसमा। भाइको चाहिँ घाँस भारी पुगिसक्यो, हामी चाहिँ दाउरा लाने अब। यहाँ तल्लो बाटो, यहाँ यति नै काट्यौँ, यता भोलि चाहिँ बाँकी, भोलि काट्ने। अनि माथि पनि छ हाम्रो दाउरा। यो तल्लोको चाहिँ हामी अहिले लाने। कान्छा भाइले चाहिँ घाँस काटिसक्यो एक ढोका अघि नै। हामीले चाहिँ यो दाउरा आइया मलाई चाहिँ के अरे घोचेको घोचेको गर्छ, घरि काँडाले काटिदिन्छ,
के डोको हिँड्ने के भन्छ नि, हामीले घर जाने
दिमाग खुस्केछ भन्छ। के भएको यस्तो हालत अत्तेरिका। म मेरो डोका यता तान्दैन।
ए
यो चाहिँ जङ्गली मेन दाइले बुनेको डोका हो। यहाँ धारी लाउँछौँ हामी।
अनि यो चाहिँ कसले?
काँचो दाउराको छ नि
हजुर, यो चाहिँ कसले?
के
यो डोकोहरू
त्यो चाहिँ मम्मीले खोइ कहाँ ल्याएको, हाम्रो घरमा त कोही पनि बुन्दैन डोका।
यो यस्तोले बुनेको के पो मान्छेले।
म बुन्छु त डोको।
र मात्रै घर भइरहेछ। आमा नि त भाइ घरमा के छ र डोका नि? अहिले सन्जयले त उठाएर बोक्छ जस्तो छ।
काँचो दाउरा
लानै पर्यो, के गर्नु, भात पकाएरै खानै पर्यो। लामपान्चे भनेर नि अलिअलि भए पनि जान्छ नि त। दाउरा त घोराङ दुखेको छ मेरो चाहिँ। कहाँ छ दाउरा? यति चाहिँ सक्छु होला हौ नि, यति नै लान्छु म। मेरो धान
निकाल्नु
पुगेको त
भयो।
पर्खे भाइ, भाइ पर्खे। मेरो दाउरा त अलिकति देखिँदैछ त। यो सुकेको थपी लैजाउँ न। भाइको चाहिँ यहाँ छ घाँसबारी, भाइले टन्नै काटेछ। गरम छ भाइ अन्जय राई। भाइको त गोजी निक्लेको छ त, एकपट्टि गोजे
अगाडि दिदी र भाइ हिँड्दैछ है, घामले टल्केर यार। आए त्यो बाख्रा टेम्पा हो, यही ट्याङ्की पानी खाने, यही पानी खाने ट्याङ्की हो हाम्रो चाहिँ हो। अब पाङखाङ गाउँलाई चाहिँ यसले पुग्छ ट्याङ्की, यहीँ चाहिँ ट्याङ्की हो पानी खाने हाम्रो। यहाँ तल पनि छ ट्याङ्की, यहाँ तलमा पनि डाँडामा आइसक्यौँ है। अब त घर पुगिहाल्यो दाउरा काटेर। गरम भयो क्या मेरो। पानी यो ट्याङ्की यो चाहिँ पानी ट्याङ्की पाङखाङ गाउँलाई यही पानी पुगेको छ। अहिले चाहिँ घर आइपुग्यौँ है हामी। घर आइपुग्यो अहिले।
केही छैन मेरो ढोकामा। मम्मी के गर्नुहुँदैछ? के गर्छ बुवा र विनिता चाहिँ?
एकछिन घाँस काट्दै एकछिन फोन चलाउनु।
नक्कल गर्दै बस्दैछ क्या हो? र के त लौ के गरेको यिनीहरूले नभन के हो त्यो चाहिँ?
चिप्ला।
बुढी त यार।
फोन ल्याउनु आयो
ए अघि आएको थियो, चाबी पनि लगाएको छ भनेर।
अनि जानुभयो? मम्मी त हेर्नु न हौ,
खै यहाँ पो होला मेरो चाहिँ।
आज काटेर फोन छोडिदिएको छ यहाँ कोठामा दाजु। हजुर।
हाम्रो घाम चाहिँ यहाँ डुब्छ हौ, माथि पुगिसक्यो।